म कसरी बाँच्ने?
बाँचिहाल्छ नि, माम खाएर बाँच्ने नि, कसरी बाँच्ने नि अब?
पराङ गरेर माम खान्छु मैले।
त्यही भएर पैसा कमाउनुहोस्।
टिकटकमा लाइभमा बसेँ नि कति मगन्ते भन्छन् हाम्रो हिरो जय किसन बस्नेतलाई त भिखारी भने। पराङले गर्दा म बाँचेँ। अब पराङ पराङ भन्दै म मर्छु। अब त्यो पैसा कमाउने टिकटकमा भनेको त भिख मागेको।
हो,
नेपाल सरकारले मेरो पराङ बन्द गर, म कसरी गरी खाने? दर्शकवृन्द नमस्कार, म हुँ धोज मगर। अनि
म हुँ प्रीतिका सापकोटा, नमस्कार।
पक्कै पनि आज भने यो नयाँ तरिकाले उपस्थित भएका छौँ। अब नेपाल सरकारले एउटा विज्ञप्ति हिजो अस्तिदेखि घोषणा गरिरहेको छ, प्र्याङ्क बन्द गर्नु पर्यो, यो चरित्र हिंसा हत्या भयो भनेर विभिन्न यो नोटिफिकेसन न्युज आउँदै गर्दा हामी चाहिँ अब कसरी चल्ने भनेर यस्तो होइन यस्तो तरिकाले सर्चिङ गर्दै गर्दा यो रमाइलो तरिकाले अब कसरी चल्ने त भनेर समय सान्दर्भिक एउटा रमाइलो भिडियो लिएर आएका छौँ हाम्रा कलाकार प्रीतिका सापकोटासँग।
हिसाबबाट सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
भिडियो कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीभाइ अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब ठोकेर बेल आइकनमा घन्टीमा क्लिक पनि हान्नुहोला।
यति धेरै हेर्नु ल सबैजनाले, अनि माया गर्नु ल।
र आजको विषयवस्तु चाहिँ अब प्र्याङ्क बन्द भयो रे। म चाहिँ प्र्याङ्कबाटै बाँचेको मान्छे, प्र्याङ्कबाटै खाए खेलेको मान्छे, अब कसरी बाँच्ने भनेर म चाहिँ रुनेछु, कराउनेछु। हेरौँ उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो एन्सर दिनुहुन्छ, त्यो चाहिँ भिडियो अन्त्यसम्म हेर्नुपर्छ तपाईँहरूले।
मलाई त जस्तो आयो त्यस्तै दिएको छु है दर्शकबिन, मलाई दिएर म त त्यो कस्तो अब कस्तो कस्तो लाग्यो त्यो भएर राम्रो दिएको छैन, गाली चाहिँ नगर्नु ल, मलाई केही थाहा छैन।
पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नुहोला।
पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नु, मलाई गाली चाहिँ नगर्नु ल, त्यही भन्न चाहन्छु।
मेरो पराङ, मेरो पराङ, नेपाल सरकारले मेरो पराङ बन्द गर, म कसरी गरी खाने? बरु मलाई एउटा दुईटा नाम्लो ल्याउनु है, म नाम्लोमा झुन्डिन्छु। नाम्लो ल्याउ, म भैँसीको खुट्टामा झुन्डेर मर्छु म। अब मैले भात कसरी खाने, म कसरी बाँच्ने काठमाडौँमा? अब पराङ बन्द भयो रे। त नेपाल सरकार, नेपाल सरकार मलाई पाल है, नेपाल सरकार अब पाल मलाई।
नमस्कार धोसर, तपाईँ धोसर होइन?
नमस्कार।
किन रुनु भयो यसरी?
नेपाल सरकारले पराङ बन्द गर्यो रे, मेरो गालामा पराङ पराङ हानो।
ए छ्या, कहाँ यसो गरे धोसर, तपाईँ यस्तो मान्छे हो, यसरी रुने हो त?
कसरी रुने त?
रुनी हाल्ने नि त। ल झन् किन रुनु भएको ठुलो स्वरले? ल डराउनु भयो, नरुनु ए धोसर।
अब पराङ बन्द भयो रे।
ए धोसर, किन रुनु भएको के तपाईँ?
मेरो पराङ, मेरो पराङ।
के पऱ्याङ? कसले के पऱ्याङ गरे फेरि तपाईँलाई? ए धोसर, किन रुनु भएको भन्नु? छ्या, रुन्चे मान्छे, तपाईँ जस्तो मान्छे रुने हो त? किन रुनु भयो भन्नु न, खै मास्क खोल्नु त, मास्क खोल्नु त।
अब म कसरी बाँच्ने?
ल अचम्म लाग्यो मलाई त, किन रुनु भयो भन्नु न?
कोरोना कोरोना लाग्छ, मास्क खोल्दैन। पराङ बन्द गर्यो नेपाल सरकारले, अब म कसरी बाँच्ने?
सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
मेरो बाबा आमाले कसरी पाल्ने?
पालिन्छ के पालिन्छ? तपाईँ के यो प्र्याङ्कभन्दा अगाडि तपाईँले के गरेर बाँच्नु भएको थियो? यही प्र्याङ्क गरेर बाँच्नु भएको थियो तपाईँ?
पहिला जे गरेर नबाँचे नि यही पराङबाट म
के म प्र्याङ्कबाट
बाँचेँ भने।
बाँचेर त्यही त नि, यस्ता रोएर हुँदैन नि त, अरू पनि छन् त नि काम गर्ने, अरू पनि काम गर्ने। किन रुनु भएको? झन् नरुनु के नरुनु, म छु, लाउनु लाउनु, म छु तपाईँसँग।
म केही गर्न सक्दिनँ अरूमा।
सक्छ के सक्छ, त्यसो भएर मान्छेबाट हिम्मत हारेर हुन्छ भने मान्छेले हिम्मत कहिले हार्छन्?
नेपाल सरकारले मलाई पराङ हान्नु।
ए के गरेको के दोष सर?
म कसरी बाँच्ने?
बाँचिहाल्छ नि, माम खाएर बाँच्ने नि, कसरी बाँच्ने नि अब?
पराङ गरेर माम खान्छु मैले।
प्र्याङ्क बाहेक अरू पनि धेरै उपायहरू छन् नि त, टिकटक बनाउन सकिन्छ।
टिकटक बनाएर पैसा कमाउने भए म करोडपति बन्थेँ।
लु मान्छेहरूले टिकटकबाट कति पैसा कमाएर भन्छ, राम्रो राम्रो बनाउनु पर्यो नि त।
म त्यस्तो, म अनि कहाँ भिखारी हो र भिख मागेर बाँच्ने म? त्यो पैसा कमाउने टिकटकमा भनेको त भिख मागेको।
हो, नरुनु त, रुन चाहिँ नरुनु ल, केही उपाय खोज्ला नि त, उपाय धेरै पाइन्छ नि त मान्छे बाँच्नको लागि। नरुनु नरुन चाहिँ
कसरी बाँच्ने म अब? मेरो सब थोक भन्नु, मेरो सारा संसार भन्नु नै पऱ्याङ हो। पऱ्याङले गर्दा म बाँचेँ। अब पऱ्याङ पऱ्याङ भन्दै म मर्छु।
त्यस्तो कुरा नगर्नु न। ल सुन्नु, यो प्र्याङ्क बनाउनुभन्दा अगाडि तपाईँले योभन्दा अगाडि के के यही प्र्याङ्क गरेर आफ्नो पेट पाल्नु भएको थियो, बाबाआमाको पेट पाल्नु भएको थियो?
अगाडि जसरी बाँचेँ नि, पछिल्लो क्रममा मैले पऱ्याङबाटै बाँचेको थिएँ म।
प्र्याङ्कबारे बाँचे पनि जे जे गरे पनि त्यसरी रुन हुँदैन के, झन् यसो उपाय खोज्नु। हामी आफूले रोएर झन् तपाईँको शरीर आफै नाश हुन्छ, रोएर हुन्छ?
के उपाय खोजौँ म अब?
त्यो उपाय त खोज्ला नि केही न केही, पहिला रुन बन्द गर्नु न।
म हलो जोत्न नि सक्दिनँ, कोदालो खन्न नि सक्दैन।
नरुनु के सर, नरुनु, यसरी रोएर हुँदैन नि। बरु तपाईँ मैले भने मान्नुहुन्छ भने टिकटक लाइभ बस्नुहोस्, राम्रो राम्रो टिकटक भिडियोहरू हाल्नुहोस्, तपाईँ दर्शकहरूले मन पराउनुहुन्छ, त्यहाँबाट पैसा कमाउनुहोस्। हेर्नु त आँखाबाट आँसु झारेर नरुनुहोस् सर, नरुनुहोस्। त्यसरी गर्नु त कति मान्छे तपाईँ जस्तो कति धेरै मान्छेहरू त्यस्तो गर्दै हुनुहुन्छ, त्यहाँबाट कति पैसा कमाउँछन्। टिकटक लाइभ बस्नुहोस्
मेरो टिकटकबाट माग्न नि म सक्दैन, सबैले भिखारी भन्छन्।
भन्नेले भन्छ नि त, भिखारी भयो भने त्यसो गर्ने होइन नि त, आफू राम्रो टिकटक हाल्नु पऱ्यो नि त, जस्तो पायो त्यस्तै हाल्नु भएन। राम्रो राम्रो बनाएर हाल्यो भने लाइभ बस्नुहोस्, टिकटकबाट पैसा कमाइन्छ भन्छन्, पैसा कमाउनुहोस्।
मेरो त पैसै कमाइ छैन।
त्यही पैसा कमाउनु भने त्यही कमाउने प्रयास गर्नु भनेको त,
बुढा बाआमा छन्, अब तिनलाई कसरी पाल्ने म?
पाल्न सकिहाल्छ नि। झन् भन्दैछु टिकटक लाइभ बस्नुहोस् के, लाइभ बस्नुहोस्, टिकटक लाइभबाट कमाउन सकिन्छ। नरुनुहोस् के, नरुनुहोस्, अब धेरै भयो रोएको ल, अब नरुनुहोस् ल, अब बन्द गर्नुहोस् ल, नरुनुहोस्, अब नरुनुहोस् ल,
म बाँचेर केही काम छैन।
नरुनुहोस् ल। झन् आफ्नो यसरी प्रब्लममा आयो भन्दैमा यसरी मर्ने कुरा गर्ने हो त? झन् यसलाई सोलुसन गर्नुपर्छ।
अब के सोल्युसन गर्नु म? यो काठमाडौँमा आफ्नो भन्नु नि कोही छैन।
यो सहरमा यस्तै हो सर, यहाँ जे गर्नुपर्छ आफैले गर्नुपर्छ। काठमाडौँ सहर यस्तै हो, यो यहाँ सबै मान्छे एउटै हुँदैनन्। त्यही भएर टिकटक लाइभ बस्नुहोस्, राम्रो राम्रो टिकटक बनाउनुहोस्, टिकटकमा पोस्ट गर्नुहोस्, त्यहीँबाट पैसा कमाउनुहोस्।
टिकटकमा लाइभमा बसे नि कति मगन्ते भन्छन्। हाम्रो हिरो जय किसन बस्नेतलाई त भिखारी भने। अनि
उनीहरूलाई भनेमा सबैजना एउटै हुँदैन नि त, त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु न। सबैले भिखारी भन्ने भन्छन्, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, आफूले बुझाउन सक्नु पर्यो, बुझ्नुभयो नि? हो, त्यही भएर यो मर्ने कुरा नगर्नुहोस् है, नरुनुहोस् कि नरुनुहोस्, नरुनुहोस् ल,
मलाई कसले बचान्छ? मेरो बाआमा कसले पालिदिन्छ?
सकिहाल्छ नि। केही केही काम अरू नै काम पाइन्छ नि त, यही प्र्याङ्क मात्रै गर्ने काम होइन नि त, अरू थुप्रै काम पाइन्छ।
अरू म केही गर्न सक्दैन।
सक्नुहुन्छ नि, कति काम गर्न सक्नुहुन्छ, सुटिङ जान सक्नुहुन्छ, सुटिङ गर्न सक्नुहुन्छ,
सुटिङमा पैसै दिन्नन् त हो त,
दिन्छन् नि सुटिङमा पैसा, आफू राम्रो काम गर्नुपर्छ।
पैसै दिन्नन्। त्यो त केटीहरूले मात्र हो पैसा दिने सुटिङमा, अनि हिरोनी बनाउने। हामीलाई त पैसा माग्छन्, पैसा सुटिङमा। सुटिङ खेल्छु न दाइ भनेर बिन्ती बिसा उल्टै पैसा माग्छन् त्यहाँका प्रड्युसर डाइरेक्टरले।
माग्दैनन्, सुरु सुरुमा मागे पनि
राम्री राम्री केटीहरूले हो पैसा पाउने। हामी त, हाम्रो त न पैसा छ न पैसा छ।
त्यसो नभन्नु न, पाउनुहुन्छ,
यो पापी सहरमा कि पैसै भएकोको चल्ने रहेछ कि राम्री राम्री केटी मात्रै चल्ने रहेछ।
त्यस्तो होइन नि सर। नरुनु न फेरि, किन रुनु भएको हो? हेर्नु त रोएर ए अनुहार यस्तो बिग्रिसक्यो। नरुनु नरुनु अब नरुनु ल, अब भयो जे हुनु भइसक्यो ल, नरुनु ल। अब
म बाँचेर केही काम छैन।
त्यस्तो भन्नु हुँदैन कि, समस्या आयो भने समस्याको समाधान गर्ने कि झन् त्यसलाई बढाउँदै लिएर जाने भन्नु त तपाईँ आफै।
अब समस्या आयो, कसरी समाधान गर्ने?
समाधान हुन्छ नि त, अरू थुप्रै काम पाइन्छ नि त।
त्यसो भए अबदेखि म टिकटक लाइभ बस्छु।
अँ हो, टिकटक लाइभ बस्नुहोस्।
त्यहाँ मगन्ते भन्छन् सबैले फेरि।
भन्दैन भन्नेले भनिरहन्छन्, त्यो भन्नेले कुरा सुनेर हुँदैन नि त, हामी अगाडि बढ्दै जानुपर्छ। खुट्टा तान्ने मान्छेले तान्छ नि त, बुझ्नुभयो? खुट्टा तान्ने तानिरहन्छ नि, हामी अगाडि बढ्दै जाने हो, पछाडि फर्केर हेर्ने होइन नि। ल जाऊँ ल, हिँड्नु अब जाऊँ ल।
त्यसो भए अबदेखि सधैँ त्यसै गर्न पर्ला।
अँ हो, त्यसै गर्नुहोस्। हेर रोएर हात पनि कस्तो खराब बनाएको।